आज म चाम्रे भातको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। चाम्रे भातको लागि मैले एउटा बटुकामा 2 टोक्री चामल लगाएँ। चामल मसिनो खालको चामल हो र मैले 2 टोक्री लगाएँ। आफ्नो परिजन हिसाबले चामल लाउनुहोस् र चामलमा पानी लगाएर मजाले धोएर धेरै बेरसम्मको लागि भिज्नलाई छोडिदिउँ। अब एउटा कुकर बसाएर म चाम्रे भात चाहिँ कुकरमा बनाउँदैछु। कराईमा पनि चाम्रे भात मजाले बनिन्छ। अब मेथी फुराइदिउँ। मेथी नानीहरूलाई धेरै मन पर्दैन र म यसमा काजु पनि लाउँदैछु। काजु पनि रातो रातो भइसकेपछि यसमा हल्दी लगाइदिउँ। अब चामललाई तरियाएर राख्नुपर्छ 5-10 मिनट र यो तरियाएर राखेको चामललाई लगाइदिउँ र मजाले चलाइदिउँ। अब यसमा नुन लगाइदिउँ स्वाद अनुसार र मजाले चलाइदिउँ। भिजेर राखेको चामल मजाले बनिन्छ चाम्रे भात। थोरै पानीमा यस तरिकाले फरफराउँदो हुन्छ। अब यो तातो पानी लगाइदिउँ। थोरै तातो पानी लगाएर ढक्कन लगाएर 2 सिटीसम्म पाक्न दिउँ। यहाँ हेर्नु कति नरम चाम्रे भात बनिएर रेडी भयो। बिहानको खाजा होस्, पाहुना पटक्कै आउने पाहुनालाई यस तरिकाको चाम्रे भात बनाएर दिन सजिलो हुन्छ, मिठो हुन्छ। अब हामी सिम्पल तरिकाले आलुको अचार बनाऊँ। बोइल गरेर राखेको आलु मजाले मिच मसिनो बनाएर तेलमा सुकेको खोर्सानी र थोरै हल्दी लगाएर छानिदिउँ। अब नुन लगाइदिउँ माथिबाट र निम्बुको रस लगाइदिउँ र सिम्पल तरिकाको आलुको अचार बनाऊँ। यस तरिकाले बनाउनुहोस्। फरफराउँदो नरम चाम्रे भात र आलुको अचार। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। माथिबाट लगाइदिउँ घिउ र तातो तातो चाम्रे भात र आलुको अचार इन्जोय गरौँ। फेरि अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।